प्रतिनिधि सभाको नियमावलीमा प्रत्येक महिना प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्नुपर्ने प्रावधान बमोजिम आइतबार प्रधानमन्त्री सांसदबीच प्रश्नोत्तरको कार्यसूची राखिएको थियो। सो क्रममा 10 जना सांसदहरूले समसामयिक विषय, सरकारका काम कारबाही तथा जनसरोकारका विषयमा प्रधानमन्त्रीलाई प्रश्न गरे। सुरुमा प्रकाश ज्वालाले प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका अस्पतालको विषयमा प्रश्न सोधेका थिए। उनले अस्पताल उद्घाटन गर्ने तर समयमा नै पूरा किन नगरेको भन्दै प्रश्न तेर्स्याए। सँगसँगै भूकम्प पीडितले पाएको दुखेसोको विषयमा पनि सरकारले गरेको पहलको विषयमा प्रश्न सोधे।
तपाईले तामझामका साथ शिलान्यास गरेका 165 निर्वाचन क्षेत्रीय रणनीतिक सडकहरू बजेटको अभावमा अलपत्र र अधुरा छन् भने पालिका अस्पतालहरू कतिका जग मात्र बसेका छन्, कतिका पिलर मात्र अस्थिपञ्जर जस्तै उभिएका छन्। रणनीतिक सडकहरू र पालिका अस्पतालहरूको लागि बजेटको व्यवस्था गरेर काम सम्पन्न गर्ने योजना के छ? भूकम्प पीडितहरूले अस्थायी आवासको लागि पाउनुपर्ने दोस्रो किस्ताको रकम समेत पाउन सकेका छैनन्।
सुरुमा धन्यवाद दिँदै जवाफ दिन थालेका प्रधानमन्त्री ओलीले उल्टै प्रकाश ज्वालालाई प्रश्न तेर्स्याए। योभन्दा अगाडि आफू नै भौतिक पूर्वाधार मन्त्री भएको स्मरण गराउँदै आफैले कार्यक्रम रद्द गरेर अहिले प्रश्न तेर्स्याइएको भन्दै प्रतिप्रश्न गरे। त्यस्तै भूकम्प पीडित परिवार 39,000 भए पनि 48,000 घरलाई पहिलो किस्ता कसरी बुझाइयो भनेर अनियमितताको आशंका व्यक्त गरे।
भूकम्प गएको भनेको गत वर्ष कार्तिक तिर गएको थियो, म सम्झाउन चाहन्छु। तर क्षति कति भयो भन्ने पनि नभएको, 35-36 हजार या 37 हजार घर भएका ठाउँमा 48 हजार घरलाई पहिलो किस्ता वितरण गरेको। कहाँबाट आए 48 हजार घर? जहाँ जिल्लामै 37-38 भन्दा त माथि छँदै छैन, 37 हजारभन्दा माथि घर छैनन्, त्यो ठाउँमा 48 हजार घर भत्किएर प्राथमिक क्षति कसरी वितरण भयो त्यो अचम्म लाग्छ।
सांसद प्रतिभा गौतमले विकास निर्माण अधुरा हुने रोग लागेको भन्दै ठूला आयोजनामा स्रोत सुनिश्चितता नहुने, भुक्तानी प्रक्रियामा भएका जटिलता लगायतलाई हटाउन सरकारले के गरिरहेको छ भन्दै प्रश्न गरिन्। त्यसको जवाफमा प्रधानमन्त्री ओलीले यो विषयमा आफू गम्भीर भएर लागेको दावी गरे।
राष्ट्रिय गौरव र राष्ट्रिय प्राथमिकताका ठूला आयोजनाहरू समयमा सम्पन्न गर्ने विषयमा म पनि गम्भीर र संवेदनशील छु। मेरो सरकार गठन भएपछि यी आयोजनाहरू समयमै सम्पन्न गर्न तथा निर्माण व्यवसायीको भुक्तानीको समस्या समाधान गर्न मैले सुरुदेखि नै पहल गरिरहेको छु। आर्थिक वर्ष 2080-81 को अन्त्यमा भुक्तानी गर्न बाँकी रहेको दायित्वमध्ये हालसम्म रु 22 अरब 43 करोड 36 लाख भुक्तानी भइसकेको छ।
नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले पुँजीगत खर्च कम भएको विषय उठाए। उनले युवाहरू विदेश जाने क्रम बढ्दै गएको भन्दै त्यसलाई रोक्न सरकारले के गरेको छ भन्ने उनको प्रश्न थियो। त्यस्तै अध्यादेशको प्रसङ्ग जोड्दै 2/3 भएको दावी गर्ने सरकारले संसदमा बहुमत पनि गुमाएको हो भन्दै प्रश्न तेर्स्याए। त्यसको जवाफमा प्रधानमन्त्री ओलीले प्रतिप्रश्न गरे। तत्कालीन सरकार हुँदा महँगी बढेको उल्लेख गर्दै अहिलेको सरकार बनेपछि महँगी नियन्त्रण गरिएको उनको दावी थियो। त्यस्तै पुँजीगत खर्च पनि त्यति बेला भन्दा अहिले राम्रो भएको उनको भनाइ छ।
7 महिना अगाडि तपाईँ आफै अर्थमन्त्री हुनुहुन्थ्यो। त्यस समयभन्दा अगाडि र त्यस यताको मूल्यवृद्धिको अनुपात हेर्न म यहाँलाई आग्रह गर्दछु। फेरि पनि प्रश्न गर्नुभएकोमा, सरकारको ध्यानाकर्षण गर्नुभएकोमा धन्यवाद छ, तर उस बेलाको पनि अलिकति सम्झिनुपर्छ कि जस्तो लाग्यो।
आम जनता पार्टीका सांसद प्रभु शाहले अन्तिममा प्रधानमन्त्री ओलीलाई 8वटा प्रश्न सोधे, तर प्रधानमन्त्रीलाई उनको प्रश्न चित्त बुझेन। उनले संसदको रोस्ट्रमबाटै सांसद शाहप्रति आक्रोश व्यक्त गरे। उनले के म मेनपावरको मान्छे हुँ भन्दै ठाडो जवाब फर्काए। प्रधानमन्त्री ओलीले आफू सरकारमा आएपछि मात्र युवाहरू विदेश नगएको बताए।
यस्तो भाषा कि तपाईलाई के लाभ भयो विदेश युवा पठाएर जस्ता भाषा। म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्।
त्यस्तै आइतबारको प्रश्नोत्तरमा अध्यादेशको विषय पनि उठ्यो, तर प्रधानमन्त्री ओलीले अध्यादेशको विरोध गर्दै प्रश्न गरेका प्रश्नमा 2080मा अध्यादेश ल्याउँदा आफ्नै सरकारमा रहेको र अहिले प्रश्न गर्नुको औचित्य नभएको जवाफ दिए।